मैले के गरेँ? मलाई किन कुटेको?
तिमी जस्तो महिलाले गर्दा आज यो घर बर्बाद भयो। छि, कस्तो घिनौना सोच तिम्रो, आफ्नै श्रीमान बेइज्जत गर्न लाज लाग्दैन।
मैले के बिराएको?
हुर कन्या घरबाट निकियल।
तर मलाई सुन।
भुन्टी र उसको श्रीमान निकै खुसी छ। म अब कहिले भुन्टीलाई माया गर्ने, उसलाई बिर्सिदिन्छु।
भुन्टी, तिमी र तिम्रो परिवारलाई दुख दिएकोमा साह्रै शर्मिन्दा छु। मलाई माफ गरिदेऊ। तिमी जस्तो श्रीमती पाउनु मेरो सौभाग्य हो।
दर्शकबिनहरू, श्रेया आज श्रेयाको बुवाको हातबाट झापड खाएको देखिन्छ। श्रेयाले भुवन र भुन्टीको बारेमा नजायज सम्बन्ध सुनाउँदै गर्दा आफ्नो साथीलाई उसको बुवाले सुनेपछि भुन्टीलाई एक झापड हानेको देखिन्छ। यसरी अचानक श्रेयालाई एक झापड हान्दै गर्दा श्रेया तर्सिएको देखिन्छ र पनि पहिला असाध्यै माया गर्ने भुवनलाई अचेल श्रेयालाई के भयो त, अचेल श्रेया किन भुवनसँग झर्किने झैझगडा गर्ने गरिरहेको छन् भन्ने मुख्य कारण बताउँदै गर्दा श्रेयाले मुख्य कारण भुन्टीलाई दोष दिएको छ। भुन्टीले गर्दा श्रेयाको घर परिवार आफन्त बीचको दूरी बढेको देखिन्छ भन्ने श्रेयाले गुनासो पोखेको छन्। दर्शकबिनहरू, यसरी श्रेयाको बुवा आएर श्रेयालाई थाप्पड हान्दै गर्दाखेरि अब के श्रेया सप्रिन्छ त? के श्रेया र उसको बुवाले सबै मिलेर बस्न सक्छ त? के श्रेयाले भुवनलाई माफ गरिदेला त? कतै श्रेयाले अब भुवनलाई डिभोर्स त दिने होइन? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य थाहा पाउनुहुन्छ। यसको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अर्कोतर्फ भुन्टीलाई माया गर्ने केटा सर चाहिँ बाटोमा भुन्टी र टोकले दाइलाई देखेको देखिन्छ। उसको मनमा अनेक कुरा सोचिन्छ र उसले चाहिँ भुन्टीको श्रीमान ऊ नै हो भनेर सम्झिरहेका छन्। भुन्टी एकदमै भाग्यमानी छ, किनकि यस्तो इमान्दार र माया गर्ने केटा पाइरहेको छ भनेर उसले सोचिरहेको देखिन्छ। साँच्चै नै ती जोडी एकदम सुहाउँदो राम र सीता जस्तो जोडी हो भनेर उसले सम्झिरहेको देखिन्छ। त्यसैले गर्दा अब सो केटाले अब भुन्टीको पछि नलाग्ने, अब भुन्टीलाई माया गर्दिन छोडिदिने, बरु उसले आफ्नै जिन्दगी अब नयाँ तरिकाले जिउने भनेर उसले सोचिरहेको देखिन्छ। दर्शकबिनहरू, सो कुरा तपाईँहरूलाई थाहै छ कि सो कुरा गलत हो भनेर। दर्शकबिनहरू, के सो केटाले भुन्टी र टोकले दाई एउटा दाई र बहिनीको नाता हो भनेर सो कुरा वास्तविकता थाहा पाउन सक्छ त? के भुन्टीले यति धेरै माया गर्ने केटा पाउन सक्छ त? यी सम्पूर्ण कुराहरूको बारेमा थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई कमेन्ट र सेयर गरिदिनु होला। दर्शकबिन, अर्कोतर्फ भूपेन्द्र यस्तो अवस्थामा हुँदै गर्दा आज भूपेन्द्रको गर्लफ्रेन्डलाई छोडेर आज आफ्नै श्रीमती भुन्टीले उसलाई स्याहार सुसार गरिरहेको छ, माया ममता र स्नेह दिइरहेका छन्। यसले गर्दाखेरि भूपेन्द्रको मन एकदमै खिन्न भएको छ, किनकि जतिखेर भूपेन्द्र राम्रो हुँदै गर्दाखेरि उसले भुन्टीलाई कहिल्यै आफ्नो मानेन, कहिल्यै आफ्नो ठानेन, बरु भुन्टीलाई धेरै कुट्ने पिट्ने तथा दुर्व्यवहार गर्ने जस्ता कार्यहरू गरिरहेका थिए। साथै उसले त भुन्टीको परिवारलाई पनि छोडेको थिएन। त्यसले गर्दा आज भूपेन्द्र निकै खिन्न भएका छन्, निकै शर्मिन्दा भएका छन्। आज भूपेन्द्र जेरीलाई छोडेर भुन्टीलाई खोजिरहेका छन्। आज भुन्टीको माया पाउनको लागि तडपिरहेको देखिन्छ। भूपेन्द्र बोल्नै नसके पनि बिस्तारै बिस्तारै बोल्न खोज्दै गर्दा उसको आँखाभरि आँसु देखिरहेको छन्। यो सम्पूर्ण कार्य नहुने थियो होला, यत्तिका घटनाहरू नघट्ने थियो होला जब म भुन्टीको साथमा हुन्थेँ भनेर भूपेन्द्र पस्ताइरहेको देखिन्छ। दर्शकबिन, भूपेन्द्र र भुन्टी एक हुने सम्भावना निकै देखिएको छ। अब के भुन्टीले सम्पूर्ण यातनाहरू बिर्सेर भूपेन्द्रलाई माफ गर्देला त? के अब भुन्टीले भूपेन्द्रसँग फेरि नयाँ जीवन सुरुवात गर्ला त? के भुन्टीको जीवनमा फेरि त्यो नयाँ मान्छे आउने हो, नयाँ त्यो सर आउने हो? यी सम्पूर्ण कुराहरू तपाईँले अवश्य थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई कमेन्ट गरी भुन्टी लेखिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि त्यो नयाँ मान्छेले, त्यो नयाँ केटाले भुन्टीको पछाडि पछाडि आउँदै गर्दा भुन्टीले आफ्नो दाइ टोकलेसँग भेट भएको देखिन्छ र टोकलेलाई देख्दै गर्दा उसले चाहिँ त्यो केटा पक्कै भुन्टीको श्रीमान हो भनेर सम्झिरहेको छ र उसले चाहिँ साँच्चै नै भुन्टीलाई माया गर्ने श्रीमान पाएको रहेछ भनेर सम्झिरहेको देखिन्छ।
दर्शकबिन, यता भुन्टीले आफ्नो दाइलाई तपाईँ किन रिसाउनु भएको, मलाई किन छोडेर जानुभएको भन्दै गर्दा तिमी उतै बस, तिमी नआऊ भनेर टोकेर भन्दै गर्दा हेर्नुहोस् दाइ, म मेरो बुढा हुन्जेलसम्म स्याहार सुसार गरेर भोलि पर्सि आउने भनेको तपाईँकै घर हो, तपाईँले नै भने पनि म आउने भनेको त्यही नै हो, त्यसले गर्दा दाइ नरिसाउनुहोस् न, अहिले मलाई केही दिन मात्रै बस्न दिनु न दाइ भनेर फकाइरहेको देखिन्छ। बरु दाइ तपाईँले बोक्नु भएको सामान निकै गह्रौँ होला, बरु केही सामान मलाई दिनुहोस्, म केही सामान बोकेर बरु घरतिर जाउँ न त भनेर भन्दै गर्दाखेरि टोकले र भुन्टी यसरी घरतिर गएको देखिन्छ। दर्शक पनि यता भूपेन्द्र भुन्टीलाई नदेखेपछि निकै सम्म नआएपछि ऊ भुन्टी भुन्टी भनेर बोलिरहेको देखिन्छ। सानो आवाज भए पनि ऊ भुन्टीलाई पुकारिरहेको देखिन्छ। त्यत्तिकैमा उसको दाइ आइपुगेको हुन्छ र भुवनले भुन्टी अहिले घरमा छैन, ऊ चाहिँ आफ्नो माइत गइसकेको छ र माइतमा केही छिन गएर दाइसँग रिसाएकोले गर्दा उसँग भेटेर आइहाल्छु भनेर गएका छिन् भनेर उसले बताएको छ। र भूपेन्द्र आँखाभरि आँसु बगाइरहेको छ र भुवनले चाहिँ यो सब तिमीले आफैले गर्दा हो, राम्रो हुँदा भुन्टीलाई केयर गरेनौ, भुन्टीलाई केही भनेनौ, अहिले भुन्टी भुन्टी भनेर खोजिरहेको छौ भनेर भनिरहेको देखिन्छ। अर्कोतर्फ भूमिकाको बिहेको लागि भूमिकाको बुवाले सहकारीबाट ऋण निकाल्न जाँदै गर्दा भूमिका र भूमिकाको आमा भेटेको देखिन्छ र उसको बुवाले कति लोन निकाल्नु पर्यो भनेर भन्दै गर्दा उसको भूमिकाको आमाले चाहिँ लगभग हामीले 30 लाख लोन निकाल्यो भने हाम्रो सम्पूर्ण खर्चहरू जुटिन्छ भनेर उसले बताएको हुन्छ। तर उसको बुवा अचम्म हुन्छ, किनकि एउटा छोरीको बिहेको लागि यति धेरै पैसा किन निकाल्नु पर्ने, यति धेरै पैसा निकाल्यो भने त हाम्रो घर जर जग्गा सबै सहकारीमा राख्नुपर्छ भनेर बताउँदै गर्दा भूमिकाले जब एउटा छोरीको लागि त्यति पनि नगरिदिने कस्तो बुवा, त्यति पैसा तपाईँले निकालेर ल्याउनु र बाँकी पैसा दाइले लिएर आउँदै गर्दा यसो थपथाप गरेर बिहे त निभिहाल्छन् भनेर भूमिकाले बताएको देखिन्छ। कान्छो भाइ त्यहाँ आइपुग्छ र यति धेरै ऋण निकालेर हामीलाई मार्ने विचारमा हुनुहुन्छ बुवा, यति धेरै ऋण निकालेर बिहे सिहे गर्नु पर्दैन, यो बिहे हुँदैन भनेर भन्दै गर्दा आमाले के रे किन डराएको हो, यो ऋण त तिमीले एक्लै तिर्नु पर्दैन, तिम्रो दाइहरू छँदैछ त उनीहरूले तिरिहाल्छ नि भनेर उसको आमाले जवाब दिएको देखिन्छ। तर कान्छो भाइले चाहिँ बुवा तपाईँ 10 लाखसम्म ऋण निकाल्यो भने जानुहोस्, नत्र म तपाईँलाई जान दिँदिनँ भनेर भन्दै गर्दा भूमिका रुन थाल्छ र भूमिकाले दाइ तपाईँहरूले मेरो बिहेको केही चिन्तै छैन, भएको एउटा बहिनीको खुसी र धुमधामसँग बिहे गर्न छोडेर तपाईँले आफ्नो टेन्सन लिइरहनु भएको छ, यदि म साँच्चीकै त्यो केटासँग बिहे गर्न पाइनँ भने म मर्छु भनेर आमालाई समात्दै समात्दै रुन थाल्छिन्। दर्शकवृन्द, उता त्यसको केही क्षणमा भुन्टी माइतीबाट भूपेन्द्रनिर आइपुगेको देखिन्छ र भूपेन्द्रले बिस्तारै स्वरमा भुन्टी भुन्टी तिमी कहाँ गएर आएको भनेर सोध्दै गर्दा भुन्टीले म आफ्नो घर गएको थिएँ, दाइ र भाउजूलाई भेटेर आएको भनेर भनेको देखिन्छ। र भुन्टीले ल तपाईँ त बोल्नै भइसक्नु भएको छ, अब तपाईँले हिँड्नुपर्छ, ल तपाईँले यो घरभित्र हिँड्नुहोस्, म तपाईँलाई हिँड्ने कोसिस गराउँछु भनेर भन्दै गर्दा हुँदैन, मलाई गाह्रो हुन्छ भनेर भूपेन्द्रले बताएको देखिन्छ। र भूपेन्द्रले विगतका सम्पूर्ण घटनाहरू सम्झिन्छ, उसले भुन्टीलाई दुःख दिएको, भुन्टीको परिवारलाई दुःख दिएको, यी सम्पूर्ण कुराहरू सम्झँदै गर्दा उसको आँखाभरि आँसु आउँछ र ऊ पछुतो मानिरहेको देखिन्छ। दर्शकवृन्द, अर्कोतर्फ भुवन जेम्सलाई खोज्दै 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 श्रेया कहाँ आइपुग्छ र श्रेयालाई सोध्दै गर्दा श्रेयाले जेम्सको बारेमा केही नै बताउँदैन र भुवनले चाहिँ यदि नबोल्ने भए किन यहाँ बसेको त भनेर भन्दै गर्दा ओहो म यहाँ आएको तपाईँलाई दुःख भएको हो, तपाईँ आफ्नो बुहारी र भाइसँग रमाउन नपाएर दुःख भएको हो भनेर भन्दै गर्दा भुवनले कस्तो नकारात्मक कुरा, हरेक कुरामा नकारात्मक, के तिम्रो दिमागमा गोबर भरेको हो भनेर श्रेयाले भन्दै गर्दा श्रेयाले तपाईँको दिमागमा गोबर भरेको छ, तपाईँले अलिकति पनि कमन सेन्स लगाएको भए सायद यतिको दिन आउँदैन थियो होला र मेरो बुवा आमा नआउन्जेलसम्म म बोल्दिनँ भन्नुभएको थियो, तर किन बोल्न खोजिरहनु भएको छ त भनेर मेरो बुवा मा आइसकेपछि म तपाईँसँग अवश्य पनि डिभोर्स गर्नेछु, मेरो सम्पूर्ण सम्पत्ति लिएर म तिमीलाई एक्लै बनाइदिनेछु भनेर श्रेयाले भन्दै गर्दा भुवनले पनि हुन्छ, यदि तिमी साँच्चीकै मबाट टाढा भएर खुसी हुन चाहनुहुन्छ भने हुन्छ, म तिमीलाई पनि डिभोर्स दिन्छु भनेर त्यहाँबाट गएको देखिन्छ। त्यसको केही क्षणमा श्रेयाको बहिनीले जेम्सलाई लुकाएर ल्याएको देखिन्छ। वास्तवमा जेम्सलाई त श्रेयाको बहिनीले लुकाएको रहेछ। श्रेयाको बहिनीले दिदी के तपाईँ साँच्चीकै भिनाजुसँग डिभोर्स गर्ने नै हो त भनेर भन्दै गर्दा हो, म साँच्चीकै उसँग बस्दिनँ, म उसँग खुसी नै छुइनँ, बाबा मम्मी आएपछि म डिभोर्स गर्ने हो भनेर उसले बहिनीले जवाब दिन्छ। दर्शकवृन्द, त्यसको केही छिनमा श्रेयालाई उसको साथीले फोन गरेको देखिन्छ र फोनमा चाहिँ उसको साथीले श्रेया तिमी आजकल किन यति धेरै निराश भएको, तिम्रो के भएको छ, तिमीलाई भन न भन भन्दै गर्दाखेरि श्रेयाले तिमीलाई के भन्नु यार आफ्नो घरको कुरा, अब तिमीलाई भन्यो भने सबै कुरा फ्ल्याक्स गर्छु भनेर भनेको देखिन्छ। गर्छौ कि भनेर भन्दै गर्दा उसको साथीले अरे तिमी त मेरो बच्चादेखिको साथी यार, अहिलेसम्म म तिम्रो कुनै कुराहरू फ्ल्याक्स गरेको छु त भनेर भन्दै गर्दाखेरि हुन्छ त यार, मेरो बुढो आफ्नै भाइ बुहारीप्रति निकै खुसी छ, अहिले मलाई भन्दा पनि बुहारीले निकै ध्यान दिएको पाइन्छ, मैले गरेका हरेक कुराहरू उसले अनादर लाग्छ भने उसको बुहारीले गरेका सम्पूर्ण कुराहरू उसलाई सही लाग्छ। वास्तवमा भन्ने हो भने भुवन र भुन्टीको अहिले नजायज सम्बन्ध छ जस्तो लागिरहेछ, भुवन र उसको बुहारीप्रति नजायज सम्बन्ध छ कि जस्तो मलाई लागिरहेको छ भनेर भन्दै गर्दा अचानक त्यहाँ एउटा बुढो मान्छे आएको छ र बुढो मान्छेले श्रेयालाई एक झापड हानेको छ र श्रेया चाहिँ यसो टुल्लो टुल्लो परेर देखिरहेको छ र सो भागले त्यही अन्त्य गराएको देखिन्छ। दर्शकबिनहरू, श्रेयालाई यसरी झापड हान्दै गर्दा तपाईँ हामी निकै खुसी छौँ होला, किनकि आज उसले गरेको सजायको बदलामा उसले झापड खाएको छ। तर एक दिन अवश्य पनि त्यो झापडभन्दा पनि उसले ठुलो समस्या भोग्नेछ। दर्शकबिनहरू, यसरी झापड हानेको त्यो बुढो मान्छे पक्कै पनि श्रेयाको बुवा हुन सकिन्छ। अब के श्रेयाको बुवाले सम्पूर्ण भुन्टी, भूपेन्द्र र श्रेयाहरूको मिलन गराउन सक्छ त? अब के सबैजना हाँसी खुसी बस्न सक्छ त? के श्रेयाले अब सबैले समान व्यवहार गर्छ त? कि श्रेया आफ्नो बुवाको पर्खाइमा हुँदै गर्दा बुवा आइसकेपछि अब भुवनसँग डिभोर्स गर्ने हो कि अब भुवनसँग बिछोड भएर अलग्गै बस्ने हो?